नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले पार्टी एकताको बाँकी काम पनि टुङ्गिएको दावी गर्नुभएको छ। पार्टीको प्रदेश नम्बर 3 ले आइतबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष दाहालले नेपाल कम्युनिस्ट पार्टी स्थापना दिवसको अवसर पारी सोमबार घोषणा गर्ने गरी एकताको बाँकी काम पनि टुङ्ग्याइएको घोषणा गर्नुभएको हो। पार्टी एकताको बाँकी काम आइतबार बिहान प्रधानमन्त्री केपी ओलीसँगको छलफलबाट टुङ्गो लगाइएको र त्यसलाई सोमबार घोषणा हुने गरी निर्णय लिन अपराह्न 6 बजे पार्टीको सचिवालय बैठक बोलाइएको पनि अध्यक्ष दाहालले जानकारी दिनुभयो।
बालुवाटारबाट यो कार्यक्रममा आएको छु। त्यहाँ हामीले पार्टी एकताका बाँकी कामहरू, खास गरी जिल्ला कमिटी निर्माणसँग जिल्लाको नेतृत्व निर्माण गर्ने कामहरू र जनसङ्गठनको एकतासँग सम्बन्धित कामहरूलाई भोलि नै घोषणा गर्ने गरी तयारीको बैठकबाट म तपाईहरुको अगाडि आएको छु। र अहिले हामीले दुईटा अध्यक्षले सल्लाह गरेर दुईजना कमरेडहरूलाई दिनभरि गृह कार्य गर्ने नीतिगत निर्णय हामीले गरिसकेका छौँ। एउटा प्रिन्सिपलमा आधारित भएर, किनकि ढिलो भयो, मान्छेको अनुहार हेरेर मूल्याङ्कन गर्न सकिने स्थिति छैन। एउटा सिद्धान्त।
अध्यक्ष दाहालले पार्टी र पार्टी नेतृत्वको सरकारले जनताको अपेक्षा अनुसार काम गरे नगरेको समीक्षा गरेर अघि बढ्ने पनि बताउनुभयो। जनताको अपेक्षा अनुसार पार्टी र सरकारको काम कारबाहीलाई अघि बढाउन समृद्ध नेपाल सुखी नेपालीको नारा अघि सारिएको पनि अध्यक्ष दाहालले स्मरण गराउनुभयो।